हजुर
फागुन 21 मा चाहिँ एउटा मिति तोकियो निर्वाचनको।
हजुर।
सरकारले अहिले लिइरहेको इनिसिएटिभ, निर्वाचनलाई सम्पन्न गर्नको लागि उसले लिइरहेको इनिसिएटिभ त्यो कतिको चाहिँ अलि परिपक्व छ अथवा एकदमै भरपर्दो छ, चुनावको वातावरण बन्दै गएको छ, त्यस्तो चाहिँ देखिन्छ कि देखिँदैन, अथवा चुनाव चाहिँ अब यो होला जस्तै लाग्दैन फागुन 21 मा? तपाईँलाई चाहिँ के लाग्छ?
अब चुनाव एकदमै हुनुपर्छ होइन, चुनाव नभए
त्यसको लागि सरकारले अहिले इनिसिएटिभ कतिको लिइरहेको देखिन्छ अहिले? मूलत त अहिले अभिभावक त फेरि अर्को सरकार हो नि।
अब सरकारले इनिसिएटिभ अब आफ्नो आफ्नो तर्फबाट अब त्यहाँ सबै अब सरकारमा गएकोहरू सबै अब विभिन्न कोण विभिन्न अनुभवबाट गएका पोलिटिसियन होइनन् उहाँहरू होइन। प्रधानमन्त्री नै अब प्रधान न्यायाधीशबाट अब यताबाट यता आउनुभएको वरिष्ठ अधिवक्ता हिजो प्रधान न्यायाधीश बन्नुभयो, पछि अभियन्ता बन्नुभयो, त्यस पछाडि अहिले जेनजीको
विगतमा उहाँको पृष्ठभूमिको आधारमा प्रधानमन्त्री बन्नुभयो, अहिले प्रधानमन्त्री बनिसकेपछि उहाँको दायित्व, उहाँ अभिभावक हो, उहाँले सबै दलहरूलाई एकै ठाउँमा लिएर आएर न कि म चाहिँ फलानुको चाहिँ अनुहारै हेर्न मलाई मन लाग्दैन अथवा उसलाई भेट्नै मन लाग्दैन, त्यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ अब प्रधानमन्त्रीले दिएको भनेर पनि आइरहेछ।
अब त्यस्तो खालको अभिव्यक्ति चाहिँ अराजनीतिक अभिव्यक्ति र अहिलेको जुन तरल अवस्थालाई झनै अब यो बलिरहेको आगोमा चाहिँ अब पेट्रोल छर्किने कामहरू चाहिँ कसैले गर्नु हुँदैन। यसमा चाहिँ यो त राष्ट्रिय मेलमिलापको कुरा अवस्था हो। यो चाहिँ अब नेतृत्वमा भएको सरकारमा भएको जोसुकै भए पनि अत्यन्तै संयमता अपनाउने र एकदम बरु बोल्दै नबोल्ने, नबोलेरै धेरै काम गर्ने खालको परिपाटी, कसैलाई चिडाउने उ गर्ने गर्नु हुँदैन।
ओहो
कानुन अनुसार अब कसैलाई अपराधी अथवा दोषीलाई छोड्न पनि हुँदैन होइन, र अब निर्दोष पर्न पनि हुँदैन, कसैले चिडाउने काम पनि गर्नु हुँदैन। र अब कतिपय अब त्यस्ता कुराहरू आएका छन्, गृहमन्त्रीको पनि त्यस्तै कतिपय अभिव्यक्तिहरू विवादमा आएको छ, प्रधानमन्त्रीको पनि आएको छ।
ओहो।
अब त्यो चाहिँ उहाँहरूले सुधार्नुपर्छ, सिक्नुपर्छ, हामीले सिक्दै जाने हो होइन। तर जति पनि एउटा चुनावको लागि अहिले अब पछिल्लो अवस्थामा हेर्दाखेरि अब उहाँ झन्डै 2 महिना हुन लाग्यो, अब केही अलिकति अनुभव पनि भयो होला र केही अब अलिकति लयले जस्तो देखिन्छ। सुरु सुरुमा कता कता अलमलमा भयो जस्तो एक डेढ एक महिनासम्ममा, अहिले चाहिँ अब अलिकति लयमा चाहिँ अगाडि बढे जस्तो राजनीतिक दलहरूलाई पनि संवादमा ल्याएको, अब प्रदेश स्तरका चाहिँ अब मान्छेहरूसँग संवादमा भएको सबै दलहरूलाई तलमाथि सबै जेनजी सबैसँग भएको हुनाले एउटा चुनावको लागि अब राष्ट्रिय माहौल चाहिँ अब बनाउने हिसाब किताब पनि अगाडि बढेको, सँगसँगै अब सुरक्षा संयन्त्रदेखि लिएर अब यो दल यो निर्वाचन सम्बन्धी ऐनमा पनि अब यो अध्यादेशको कुराहरू संशोधनका कुराहरू बहसमा गइराखेको, निर्वाचन आयोग र अब कानुन मन्त्रालय अन्तर्गत अब यो बहसमा गएर माइन्युट हुँदै गरेको, आप्रवासीहरूले पनि भोट हाल्ने पाउने कुरादेखि लिएर अब त्यसमा अरू कतिपय अब धेरै कुराहरू चाहिँ अब त्यो अगाडि बढेको अवस्था देखिन्छ।
पूर्व राष्ट्रपतिसँग पनि भेटघाटको क्रम जारी रहेको छ होइन, त्यो पनि देखिन्छ।
अनि त्यसो हुँदा त्यो एक किसिमको इनिसिएटिभ लिएको, तर अझ काफी चाहिँ अब भएको जस्तो देखिँदैन होइन। र सँगसँगै अब चुनाव मात्रै होइन, यसको म्यान्डेट त यतापट्टि अब सुशासनको कुरा छ, भ्रष्टाचार विरुद्धको कुरा छ। अब कार्की आयोगको चाहिँ प्रतिवेदन चाहिँ अब कुर्ने कि 24 गतेको डिस्ट्रक्सनको लागि अहिले गर्ने भन्ने पनि कुराहरू छ होइन। कार्की आयोगले 24 गते चाहिँ डिस्ट्रक्सन गर्नेहरूलाई पक्राउ गरेर कारवाही गर्दा कुनै फरक पर्दैन भनिदिइसकेको अवस्था छ। सारा अब त्यो डिस्ट्रक्सन गर्ने अब लुटेरा अब अपराधीहरूलाई पनि अहिलेसम्म थोरै मात्रै अब केहीलाई मात्रै अब पक्राउ गरेर चाहिँ अनुसन्धान सुरु गरेको कुरा छ, त्यो पनि तुरुन्तै गर्नुपर्ने अवस्थाहरू छ।
अब कतिपय त अझ जेलबाट भागेकाहरू पनि त कैदीबन्दीहरू फरार नै छन् होइन,
जेलबाट भागेका कुराहरू अब 6000 भन्दा बेसी बाहिर छन्, हतियारहरू बाहिर छ, त्यसलाई
उनीहरूले झन् एक खालको थ्रेट दिइरहेको अवस्था छ। यो परिस्थितिमा निर्वाचन हुन सक्छ, वातावरण बन्छ?
त्यसलाई पनि सशक्त हजुर अब त्यसलाई पनि सशक्त गर्नु पर्यो, पक्रिनु पर्यो, अब भागे भगौडा चाहिँ अबहरूलाई पनि पक्रिनु पर्यो। त्यस पछाडि हतियारको कुराहरू छन्, त्यसलाई पनि नियन्त्रणमा ल्याउने चाहिँ प्रयास गर्नु पर्यो। अब प्रहरी प्रशासनको मनोबललाई उच्च बनाउँदै होइन, विभिन्न किसिमको सम्पूर्ण राष्ट्रको सम्पूर्ण रिसोर्सेस अब करिकुहरू त्यतातिर चाहिँ अब फोकस गराएर अब त्यो चुनाव चाहिँ हाम्रो चाहिँ अब राष्ट्रिय एउटा उत्सवको रूपमा हुनुपर्छ र त्यो खालको वातावरण बनाउने काम पनि अब अहिलेको नेतृत्व अहिलेको सरकारको नै हो। दलहरू बिना चुनाव हुँदैन। अब दलहरूले पनि यसमा चाहिँ सहयोगी बन्नुपर्छ, दलहरूले पनि आफूले चाहिँ अब सुधार गरेर चाहिँ आउनुपर्छ, रिफर्म गरेर आउनुपर्छ। हामीले के गरेका छौँ र हामी किन चाहिँ डराउने भनेर चाहिँ धम्कीको भाषा होइन कि हामी आत्मसमीक्षा गरेर आउँछौँ, गल्ती भयो। दलभित्रै पनि अब कुनै अब अपराधीहरू चाहिँ अब छन्, त्यहाँ चाहिँ हिजोको अपराध गर्ने कार्की आयोगले भोलि कुनै सुझावहरू आउला, उहाँहरूलाई अब दल आफैले पनि दण्डित गर्न चाहिँ तयार हुनु पर्यो र उहाँहरूले पनि हामी दण्डित हुन तयार छौँ भन्नु पर्यो। अब त्यसमा चाहिँ अहङ्कारको भाषामा, धम्कीको भाषामा, मुठभेडको हिसाब किताबले अब यो सरकारै मान्दैनौँ, चुनावै गर्दैनौँ भन्ने हिसाब किताबले चाहिँ अब उहाँहरू चाहिँ अब त्यो गऱ्यो भने त्यो पनि उल्टो बाटोमा हुन्छ। र सबैभन्दा पहिला कुरा चाहिँ अब यो अघि मैले भनेका कामहरू गर्नु पर्यो। सँगसँगै अब जेनजीहरूको मागहरू कहाँ छ, सक्कली जेनजी को को हुन्, जेनजीहरूलाई युनिफाइड कसरी गर्न सकिन्छ होइन। र सँगसँगै अब त्यो चुनावभन्दा अगाडि गर्नु सक्ने कुराहरू के के छन्, जेनजीको मागहरूलाई त्यसलाई डकुमेन्टेड गरेर चाहिँ अगाडि बढ्नु पर्यो। र सँगसँगै चुनावपछि अब यो चुनाव पछाडि अब जति गर्नुपर्ने कुराहरू नयाँ आउने सांसदले चाहिँ अब अहिलेका जेनजीको मागहरूलाई यो कुरा चाहिँ चुनाव पछाडि गर्नुपर्ने, किनकि एउटा प्रक्रिया पनि हुन्छ, संसद आवश्यक हुन्छ, दुईटै आवश्यक हुनसक्छ कतिपय अवस्थामा होइन। संविधानमा यो कुरा चाहिँ चुनाव पछाडि चाहिँ डकुमेन्टेड गर्ने, त्यसलाई संविधान संशोधन गरेर एड्रेस गर्ने र चुनावभन्दा अगाडि चाहिँ यो गर्ने, यो कुराबाट चाहिँ यहाँनिर चुनाव चाहिँ अगाडि बढ्ने भनेर त्यो एउटा डकुमेन्टेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होइन।
हजुर हजुर
र राजनीतिक दलहरूले पनि अब आफ्ना चाहिँ अब हिजोको चाहिँ अब अपराध गर्ने कतिपय अब छन्, त्यहाँ दलभित्र छन्, अब नयाँ नेतृत्वहरू ल्याउनु पर्यो, चयन गर्नु पर्यो, त्यसमा पुरानै अनुहारहरूले फेरि अब त्यही हिजोकै अनुहारहरू फेरि दोहोरिएर आउने सम्भावना भयो भने के गर्ने? अब त्यसले पनि राम्रो चाहिँ अब उत्पादन दिँदैन होइन, प्रोडक्टिभ हुँदैन। त्यसो हुँदा दलले पनि नयाँ नेतृत्व एउटा सबै दलले श्वेतपत्रहरू जारी गर्नु पर्यो। हाम्रो यो चुनावी एजेन्डा छ, यस्तो यस्तो छ, जेनजीको मागहरू हामी एड्रेस गर्छौँ भनेर छुट्टै एउटा श्वेतपत्र जारी गर्नु पर्यो। र चुनाव अगाडि र चुनाव पछाडि गरिने डकुमेन्टेसन र चाहिँ एउटा प्रक्रियाहरू के हुन्, त्यसमा एउटा राष्ट्रिय संयन्त्र बनाएर सबै दल एउटा सर्वपक्षीय एउटा छलफल गरेर त्यसरी अगाडि बढेर चाहिँ अब गऱ्यो भने यो यसले सबैलाई फाइदा हुन्छ।
हजुर हजुर,
यो चाहिँ राष्ट्रिय मेलमिलापको चाहिँ अब समय हो, झगडा गरेर हुँदैन, दण्डित हुनेलाई दण्ड गर्नुपर्छ।
वाद विवाद गर्ने बेला होइन यो। ओके, हजुर।
हजुर, अब त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।